कान्छो के गरेर तिमी?
देखाइहाल्छु क्लासमा फर्स्ट एडको बारेमा, फर्स्ट एड भिडियो खिचे यार, त्यस्तो नभन्दा।
किन अहिले क्यामेरा ल्यायो?
भ्लग बनाउनु आएको। के गर्नु त्यो?
दिउँसो मोमो बनाउनु भनेर किमाहरू लिएर आएँ होइन, अब भरे मोमोसोमो बनाउला होला।
कति बेला खानु मोमो?
मोमो अब 12 बजीबाट स्टार्ट गर्ने होइन।
ठिक छ।
फेरि त्यही विदेश जाँदा सामान छुट्ला जस्तो लाग्छ, अनि उसैको दराजमा मिलाएर राखेको अरे कि मैले कहाँ राखेँ भन्छ।
तिम्रो अहिले पनि सानो छ जस्तो लागिरहेको छ छोरो।
अब आफ्नो छोरो सानो छ।
रेडी गर्नु। यो नेपाली खाना हो, यसलाई कसार भनिन्छ। यो कसार चाहिँ विशेष गरी व्रतबन्धमा र बिहेमा बनाइन्छ नेपाली परम्परा अनुसार। यो कसार चाहिँ बिहेको व्रतबन्धको शुभ साइतको रूपमा लिइन्छ यसलाई। र कुनै पनि बिहे हिन्दू परम्परा अनुसार हाम्रो नेपाली समाजमा बिहे व्रतबन्धको कार्य गर्नुभन्दा अगाडि गणेशको रूपमा कसारलाई लिने परम्परा छ।
दिपेश बोलाउ त छोरो एकताले,
दिपेशले बनाउँछ टिकटक।
म तिम्रो तिनजनालाई राखेर भन्छु।
ज्ञानी, सबभन्दा ज्ञानी छोरालाई राखेर बनाउनु। के छ आमा? नाति आएको कस्तो लागिरहेको तपाईँलाई?
खुब खुसी लागिरहेको छ।
एकदमै खुसी? केही भन्नु छ अरू?
भन्नु त अरू केही छैन, अब नाति त आयो, जान पाउने स्थिति के हो कसो हो भन्ने चिन्ता लाग्यो।
कोरोनाले गर्दा
कोरोनाले गर्दा त्यही हो।
जानु पाइन्छ।
आकाशै रङ्गियो सपनाहरूले बतासै बनेर आएछन् खुसी नि, पल पल राखौँ कि अन्जुली भरेर सम्झना पछिलाई मायाको चिनारी। यो पलमा तिमी र म मात्र हुने, भुलिदेऊ वर्तमान भविष्य के सोच्नु, अँगालो तिम्रो नै समयको परिधि, मायाका दुई थरी, मायामा दुई थरी, तिमी र म, तिमी र म, तिमी र म।
23 साल छोरा बुहारीको एनिभर्सरी 23 साल पुगेर 24 साल सुरु भएकोमा शुभकामना दिन चाहन्छु। भगवान्सँग यही प्रार्थना गर्छु कि सुखमय दम्पति जीवन राम्रोसँग बितोस्, हाँसी खुसी यसै गरी सधैँभरि बितोस् भन्ने चाहना भगवान्सँग यही प्रार्थना गर्दछु।
अब छोराबुहारीको दाम्पत्य जीवन सुखमय रहोस्, दुईजनाको सधैँभरि राम्रो मिलन होस्, सुख शान्ति होस्, लक्ष्मी प्राप्त होस्, रोग व्याध नलागोस्, चिताएको कुरा पुगोस्, सबै इष्टमित्र कुटुम्बले सबैले राम्रो दृष्टिकोणले हेरौँ। हामीले शुभकामना सधैँभरि दिएका छौँ छोराबुहारीलाई। ल त्यति हो मैले जाने।
23 वर्ष पुरा भएर 24 वर्षमा प्रवेश गरेकोमा म धेरै नै खुसी छु। सधैँ दुईजनाको जिन्दगी हाँसीमय रहोस्, खुसी होस्, सफलताको कामना होस्।
भगवान पशुपतिनाथले रक्षा गर्नु, यही हो मेरो शुभकामना। Happy marriage anniversary both of you.
Go. Happy anniversary दाइ एन्ड भाउजू 23।
Happy marriage anniversary मामा एन्ड माइजू।
हो नि, हेर।
मा, एकछिन, छोड्दैन, हँ?
यहाँ खोइ नाखा लाउन। मेरोमा त कहाँ तपाईँको कुन चाहिँ एनिभर्सरी हो नि?
ठिक छ।
ल, हाम्रो म्यारिज एनिभर्सरी, 23औँ म्यारिज एनिभर्सरीमा छोराले सात समुद्र पारीबाट सम्झेर आयो, धेरै खुसी लाग्यो। बाबाप्रतिको माया धेरै नै अगाध रहेछ भनेर मलाई वास्तविक रूपमै महसुस भयो, धेरै नै खुसी लाग्यो। I am proud of you बेटा।
लभ you छोरा।
लभ you बेटा।
आज हाम्रो बिहा गरेको 23 कम्प्लिट भएको उपलक्ष्यमा होइन, हाम्रो भान्जा भान्जी, बहिनी ज्वाइँ, मेरो बुवा मम्मीको मेरो स्पेसल छोराले चाहिँ होइन आज एनिभर्सरीमा चाहिँ एकदम हामीलाई चाहिँ शुभकामना दिएकोमा धेरै धेरै धन्यवाद छ। तर हामीले दिप्तीलाई चाहिँ एकदम धेरै मिस गरेका छौँ। दिप्ती मेरो भान्जी हो, एउटै छोरी हो होइन। ऊ धेरै टाढा छ, तर कहिले ऋतिक हुन्छ कहिले दिप्ती हुन्न, त्यस्तै छ होइन। र फेसबुकमा हामीलाई सबैले चाहिँ शुभकामना दिनुहुने सबैजनालाई चाहिँ मुरी मुरी शुभकामना, धन्यवाद।